यदि पैसाको पावर हुन्न भने लिएर जा अदालतमा, अदालतबाट प्रमाणित गर म दोषी हो भने म सजाय पाउन तयार छु। तर राखेर मान्छेलाई सताउनु कहाँको अपराध हो? एउटा छोरी प्रहरीले एउटा छोरी मान्छे काम गर्ने मान्छेमाथि योसम्मको ज्यादती गर्न तँलाई लाज लागे? तेरो पनि त बच्चा छ। एउटा बच्चाको आमाले अर्को बच्चाको आमा मान्छेमाथि पैसाको लागि यतिसम्म गिर्यो। मलाई हेल्प गरिदिनुहोस्, यो प्रहरीले म माथि गरेको ज्यादतीको लागि बोलिदिनुहोस् होला नि। यतिसम्म म माथि पैसाले गर्दा यो चिमरियाले मलाई यो हदसम्म पुऱ्याएको छ। म राति राति मेडिसिन खाएर सुत्नुपर्छ, म मिडियामा आएर रुन सक्दिनँ कि।
तुलसा सिस्टरले त छोरीको अनुहार हेरेर मात्रै होला हौ, बिचरा ढल्दै उड्दै ढल्दै उड्दै गरेको।
यो मेरो लडाइँ भनेको मेरो मात्रै लडाइँ होइन कि यो सम्पूर्ण ती सामान्य मान्छेको लडाइँ हो जसले चाहिँ कानुनको लागि चाहिँ दिनरात घुट्टिनुपर्छ। पैसा र पावर नभएको मान्छे चाहिँ कानुनसँग कसरी पुग्नु के? म यति सोसियल मिडियामा यति एक्टिभ मान्छे जसले देश दुनियाँ देखेको छु, मैले भोगेको छु, मलाई कानुनको बारेमा केही हदसम्म पढे लेखेको छु, मलाई केही हदसम्म थाहा छ। म जस्तो मान्छेले यति कुरा भोग्नुपर्छ भने त्यो निर्मला जस्तो बहिनीको परिवारले चाहिँ कसरी न्याय पाउँछ त, होइन? म माथि प्रहरीले यति गर्न सक्छ भने होइन, सामान्य मान्छेको चाहिँ के होला कि स्थिति? अब म भन्छु मैले कति कुरा सहेँ भनेर। त्यो मान्छेले मलाई साउनको 24 गते जाहेरी दिइसके पछाडि मलाई केही खोजखबर भएन। म भदौको 19 गते म चाइना आएँ। म चाइना आएपछि अरू मान्छेको मुखबाट चाहिँ मेरो नाममा चाहिँ पकडा पुर्जी छ भनेर थाहा पाएँ। अनि त्यसपछि थाहा पाएपछि अनि बुझ्दाखेरिमा चाहिँ हो रहेछ। अनि मैले मेरो मान्छेहरूलाई पठाउँदा जाहेरी हेर्न पनि दिएन के, जाहेरी हेर्न नै दिएन। अनि यति ज्यादती गरियो, यति ज्यादती गरियो, सोसियल मिडियामा मान्छेहरूले चाहिँ भन्न थाले। अब मलाई आफैलाई के केस पर्यो भनेर म आफैलाई थाहा छैन कि मेरो मान्छेहरूलाई जाहेरी हेर्न नदिइसकेपछि मैले एउटा लयर हायर गरेँ। अनि मैले लयर हायर गरेर अनि त्यसपछि उहाँलाई पठाएँ। अनि त्यहाँ पठाएपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो हातमा राखेर यसरी टाढाबाट प्रष्टसँग पनि हेर्न दिएन। टाढैबाट देखाइसके पछाडि चाहिँ ठगी मुद्दा, ठगी र अनुचित लेनदेन भनेर छ बहिनी भनेर उहाँले भनिसके पछाडि अनि त्यसपछि अनि म त छक्क पर्छु, म त त्यो मान्छेसँग पेपर गरेर छुटेको, यसले चाहिँ मलाई कुन केसमा चाहिँ ठगीमा राख्यो त भनेर त म त सक्छु के, मलाई केही थाहा नै छैन। अनि त्यसपछि आज पनि थाहा होला भन्यो, मान्छे पठायो, मान्छेलाई फर्काएको छ। भोलि पनि थाहा होला भन्यो, मान्छे पठाएको छ, त्यहाँ पठायो। त्यो पुलिसनीले हरेक दिन सामान मगाउँछ मेरो मान्छेसँग, कहिले यो ल्याइदिए भनेको छ, कहिले त्यो ल्याइदिए भनेको छ है, दिनौँसम्म दुःख दिए। त्यसपछि अनि म चाहिँ मिडियामा कहिले पनि मलाई भित्रबाट गाह्रो भए पनि देखाइनँ। त्यस पछाडि मलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा तानियो। अनि सम्पत्ति शुद्धिकरणमा तानेर छानबिन गरियो। छानबिन गर्दाखेरिमा मेरो ब्याङ्कको स्टेटमेन्ट कुन कुन ब्याङ्कमा मैले जागिर खाँदा बेलादेखिबाट निकालियो, सबै हेरियो, मेरो घर रोका गरियो, मेरो पसल रोका गरियो, मेरो अकाउन्टहरू सबै रोका गरियो। त्यो कानुनको प्रोसेस हो, त्यो कुरालाई म रेस्पेक्ट गर्छु, त्यो कुरामा मलाई कुनै पनि गुनासो छैन। तर हुँदा हुँदा गरेर मलाई चाहिँ एक दिन प्रहरी आएर एउटा चिठी आयो। त्यो चिठीमा चाहिँ तलासी गर्ने मात्रै भनेर थियो चिठीमा, तर उनीहरूले चाहिँ सामान बरामद गरे। त्यो बरामद गरेको चिठी पाइन्छ अरे, मैले त्यो चिठी पनि पाइनँ। यदि राजस्वको मान्छेले हेर्दै हुनुहुन्छ भने के पसल बरामद गर्ने, त्यो पसलको खानतलासी गर्ने काम र पसल त्यो जफ्त गर्ने भए पनि त्यो त राजस्वले गर्ने होला नि, होइन? राजस्व छली अथवा ट्याक्स छली भनेर राजस्वले गर्ने होला, अथवा वार्निङ आउन पर्ने होला, अथवा बाहिरबाट चापी लाउने होला। त्यसरी पसलको सामानै सोरेर लैजाने त होइन होला। मेरो पसलको सबै सामानहरू सोरेर लग्यो कि सातो बाटोबाट आएर प्रहरीहरूले। बिचरा उनीहरूले पनि के गर्नु, उनीहरूलाई माथिबाट आएको आदेश हो भने। मैले सिसिटिभीमा चाहिँ रेकर्डहरू राखेको छु, जसले चाहिँ मेरो सामानहरू भर्याङबाट लतारेर लिएर गएको। मेरो सामान यति सेन्सिटिभ सामान हो, जुन सामानमा थोरै पनि कोतारिँदाखेरिमा त्यो सामान ड्यामेज हुन्छ। मेरो सामानहरू भर्याङबाट लतारियो, जुन सामान मैले पछिबाट पाए पनि अब त्यसको भ्यालु रहनेवाला छैन कि, होइन? अनि त्यो चाहिँ उनीहरूको इन्टेन्सन वाइज नै त्यो सामान बिगार्ने नियतले नै गरेको। अनि त्यस पछाडि चाहिँ मसँग नजिक भएको मान्छेहरूलाई तान्न थालियो, त्यो मान्छेहरूलाई टर्चर गर्न थालियो। त्यो मान्छेसँग भएको करोडौँको कारोबारको लागि त्यो मान्छेलाई टर्चर गरेन, तर लाख 2 लाख ट्रान्जेक्सन भएको मान्छेहरूलाई तान्न थालियो। अनि प्रहरीको चाहिँ मसँग एउटा प्रश्न रहेछ हरेक मान्छेलाई चाहिँ, त्यसले चाहिँ चाइनामा कम्पनी कसरी खोली त भनेर। म जवाफ दिन्छु, म चाइना आउँदाखेरिमा म टुरिस्ट भिसामा आएको हो। म टुरिस्ट भिसामा आएपछि मैले यहाँबाट अफर लेटर लिएर गएर म पछिल्लो पटक आउँदा म जागिर गर्ने गरेर आएको हो। र चाइनामा कम्पनी खोल्ने भनेको नेपाली 2 लाखको मात्रै कुरा हो, 2 लाख पनि पर्दैन। मेरो कम्पनी त मैले ठुलो खोलेर 2 लाख लाग्यो, तर 20,000देखिबाट चाहिँ यहाँ कम्पनी खोल्न सकिन्छ, होइन? 20,000बाट सुरु भएर माथि चाहिँ कतिसम्म जाने आफ्नो आफ्नो हदको कुरा हुन्छ। त्यस पछाडि मेरो यहाँ मैले पहिला अरूकोमा काम गरेर मैले मेरो कम्पनी यो कारणले खोलेको कि मैले मेरो बच्चालाई यहाँ ल्याउन सकूँ। मैले नेपालमा मेरो बच्चाको सेक्युर फ्युचर देखिनँ। यो टक्सिसिटीबाट मलाई ह्यान्डल गर्न यति गाह्रो भएको थियो। अर्काको बुढा चोर्यो, अर्काको पैसा खायो, करोडो खायो, यो बदनामीको ट्याग मलाई लिएर हिँड्न मलाई एकदमै गाह्रो भएको थियो। मैले त्यही भएर मेरो बच्चालाई चाहिँ चाइना ल्याउनुको मेन रिजन यहाँतिर कुनै पनि एप चल्दैन। यो एप नचलेपछि बच्चाले मोबाइलमा केही पनि देख्दैन, जसले गर्दा उसको चाहिँ मेन्टल पिसमा चाहिँ असर नहोस्। जति ट्याकल गर्नुपर्छ मैले नै गरिराखेँ र मैले नै गरि नै रहेको छु होइन। अनि अचानक एक दिन मेरो घरमा मैले मेरो बुवा आमा मेरो कसैलाई पनि मैले, किनभने बुवा आमा बुढो हुनुहुन्छ, मैले नै हेर्छु। अनि उहाँहरूलाई चाहिँ यो उमेरमा आएर अनि यस्तो कुराहरू त अब म चाहिँ त्यस्तो परिवारबाट बिलङ गर्छु, पुलिसभन्दा डराउनुहुन्छ कि मेरो बुवा आमाले अहिलेसम्म पुलिस स्टेसनमा खुट्टा पनि टेक्नु भएको छैन कि होइन। अनि बुवा आमालाई चिठी गएपछि बुवाले मलाई त्यो चिठी पठाइसके पछाडिबाट बल्ल मलाई थाहा भयो कि यो केस भएको कति टाइम पछाडि, मेरो अकाउन्ट रोक्का गरेको कति टाइम पछाडि बल्ल मेरो घरमा चिठी पुगेको थियो कि होइन। अनि कम्प्लिटली फाइनेन्सियली म नेपालबाट कम्प्लिटली आउट भएँ। मेरो अब नेपालबाट चल्न सक्ने केही पनि भएन। त्यो बच्चाहरू मेरो पसलमा काम गर्ने 5-7 जना बच्चाहरू उनीहरू ममा नै डिपेन्ड छन्, उनीहरूलाई स्यालेरी दिनु पर्यो, अनि त्यसपछि पसल चलाउनु पर्यो। अब के गर्नु त? अनि केही बाटो नभएपछि मैले मेरो दिदीको अकाउन्टमा पैसा मगाएँ। अब तिमीहरू पुलिसहरूले पनि दिदीलाई पनि तान्छस् भने पनि तान। मसँग कुनै बाटो थिएन, कुनै उपाय नै थिएन। पसलको भाडा तिर्नु पर्यो, त्यो बच्चाहरूको स्यालेरी हेर्नु पर्यो। एउटा बच्चाले मुटुको औषधि खान्छ होइन, सबैजना कति बच्चाहरू चाहिँ त्यहीँबाट मैले स्यालेरी दिएर उनीहरूले चाहिँ पढाइ गर्ने बच्चाहरू छन् कि होइन। अनि उनीहरूले सबै रोका गरिदियो, मेरो दिदीको अकाउन्ट पनि रोका गरिदियो। अनि यति टर्चर यति टर्चर गरिरहेको छ, मलाई एकदम गाह्रो भइरहेछ कि म यसरी रोएर मिडियामा आउने मान्छे पनि होइन। मलाई सहन यति गाह्रो बनाएको छ मात्र पैसाको पावरले। यदि पैसाको पावर हुन्न भने लिएर जा अदालतमा, अदालतबाट प्रमाणित गर म दोषी हो भने म सजाय भोग्न तयार छु। तर यसरी केस चाहिँ पेन्डिङमा राखेर मान्छेलाई सताउनु कहाँको अपराध हो? एउटा छोरी प्रहरीले एउटा छोरी मान्छे काम गर्ने मान्छेमाथि योसम्मको ज्यादती गर्न तँलाई लाज लागे? तेरो पनि त बच्चा छ। एउटा बच्चाको आमाले अर्को बच्चाको आमा मान्छेमाथि पैसाको लागि यतिसम्म गिर्यो। प्लिज मलाई हेल्प गरिदिनुहोस्, यो प्रहरीले म माथि गरेको ज्यादतीको लागि बोलिदिनुहोस्, हेडक्वार्टरबाट पनि हेरिदिनुहोस्, राजस्वबाट पनि हेरिदिनुहोस्, अनि अख्तियारबाट पनि हेरिदिनुहोस्। म कोहीनिरबाट म गल्ती छु भने म त्यो सजाय भोग्न तयार छु। मेरो केस अदालतसम्म पुर्याइदिनुहोस्। अदालतले मलाई दोषी ठहर गर्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु, तर केस त अदालतमा पुग्नुपर्छ होला नि। 8 महिनासम्म यसरी पेन्डिङ गर्न त पाइँदैन होला नि। यतिसम्म म त्यही पैसाले गर्दा यो चिमरियाले मलाई यो हदसम्म पुऱ्याएको छ। म राति राति मेडिसिन खाएर सुत्नुपर्छ। म मिडियामा आएर रुन सक्दिनँ कि म रुने मान्छे पनि होइन। मलाई देखेर इन्सपायर हुने यति धेरै मान्छे छन् होइन। म यसरी मिडियामा आएर कहिले पनि रुने मान्छे म सधैँ सबैको अगाडि चाहिँ म स्ट्रङ बनिराखेँ, किनभने एक्लो छोरी मान्छेलाई यो सोसाइटीमा बाँच्न दिन्नन् होइन। मलाई यति सानो हेपेर म एक्लो भनेर यति हेपिसकेपछि मैले बिहे गरेँ भनेर भिडियोसम्म हालेँ। तर मलाई चाहिँ मेरो भिडियोमा आउने मेन्सनमा कानु मामाको नाम आउने भएको भएर उसलाई समेत टर्चर गरेको छ कि जो मान्छेसँग मेरो केही पनि छैन उसलाई समेत उसले खोलेको कम्पनी समेत ब्लक गरिदिएको छ। मैले उसको कम्पनीको एउटा एडभर्टाइज गरेको थिएँ, उसको नाममा भएको कम्पनी ब्लक गरेको छ मेरो केसमा कि यो कहाँसम्मको न्याय हो भन्नुहोस् त। अरूको कम्पनी मसँग देखेको सानो 10 लाखको कारोबारमा चाहिँ उसको कम्पनी ब्लक गरेको छ। यो न्याय हो? यस्तो गर्न पाइन्छ नेपालमा? यस्तो भ्रष्टाचारी र करप्टेड पुलिसबाट नेपाललाई जोगाइदिनुहोस्। र प्लिज मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने मेरो केस चाहिँ अदालतमा पुर्याउन प्रेसर दिनुहोस्। यस्तो भ्रष्टाचारी प्रहरीबाट चाहिँ प्लिज न्याय दिनुहोस्।
हजुरहरूले जुन अवस्था अहिले तुलसाको देखिरहनु भएको छ नि, मैले चाहिँ 6-7 महिनाबाट देखिरहेको छु कि उसलाई यो अवस्थामा उसलाई फसाउनलाई कति धेरै प्लान गरेको छ हजुरहरूलाई अझै पनि थाहा छैन। हजुरहरूलाई सबै कुरा अझै पनि थाहा छैन।
उसलाई त मुद्दा परेको छ भने पनि थाहा थिएन, ऊ त नेपाल आउन तयार भइरहेको थियो र कोही शुभचिन्तकले चाहिँ तँलाई यहाँ यस्तो यस्तो प्लान गरिरहेको छ, फसाउन खोजिरहेको छ, नेपाल नआउनु भनेर जब उसले बुझ्न मान्छे आफ्नो साथी सर्कलको मान्छेलाई बुझ्न पठाउँदाखेरि उसको पछाडि कति धेरै षड्यन्त्र रचिरहेको रहेछ क्या, यो मुद्दा परेको रहेछ। अनि उसले चाहिँ अब भयो ल ठिकै छ, मुद्दा चल्यो, म पनि लड्छु, अब वान्स फर अल, अब चाहिँ दुधको दुध पानीको पानी गराउने बेला भइसक्यो। कति यसले मलाई सताएको, कति पछि परेको, म जहाँ मेरो लाइफ सुरु गर्न चाहन्छु, म जहाँ काम गर्न सुरु गर्छु त्यहीँ आउँछ मलाई सताउन, त्यहीँ बाधा डाल्न आउँछ। अब चाहिँ ल कानुनीमै गए पनि अब चाहिँ ल होस्, अब चाहिँ यो सबै क्लियर गरेरै छोड्छु भनेर ऊ चाहिँ कानुनलाई फुल सपोर्ट दिइरहेको थियो, कानुनको विश्वासमा थियो, कानुनले जे जे माग्थ्यो उसले सबै दिइरहेको थियो कि है। अहिले त कानुनै बिकाउ भइरहेको रहेछ। अब उसले कहाँ जाने त भन्नु त? समाज बाहेक अब उसको न्याय नपाए कानुनमा जानु मन छ, उसको त कानुनै बिक्रीमा छ के। त्यो डिएसपी देखिहाल्नुभयो, सबै कुरा उसको भिडियोमा देखिहाल्नुभयो। अस्ति भ्यालेन्टाइन डेको दिन चाहिँ उसको सामान सबै जफत गरिएको थियो कि भ्यालेन्टाइन डेको बेलामा। अनि सबनम मेरो हेर न भिडियो देखाएर कि सबनम मेरो सामान सबै लिएर गयो, तर पनि म कमजोर भएर देखाउँदिनँ भन्थ्यो होइन। अनि उसको हालखबर त म सोधिहाल्छु नि होइन, सोधिराखेको हुन्छु। अनि जसो भए जस्तो पाए त्यस्तै मान्छे त के हुन्थ्यो यो अवस्थामा नि होइन। सबनम छोरी छ, छोरी छ, कति धेरैलाई पाल्नुपर्छ, यत्तिकै म हार मान्दिनँ नि भन्थ्यो कि उसले। अब कोसँग गएर लड्ने, के आधारले लड्ने नि छैन कि, उसलाई त निचोडै दिइरहेको छैन कि। उसलाई त सताए सतायो, उसका वरिपरि जति सबै मान्छेलाई पनि सताइराखेको छ है। कहाँ जाने? समाज होइन, लास्टमा समाज होइन त। अब तपाईँहरूले दबाब दिनुहोस् के, ल जे हो निकाल अदालतमा पुरा।
17 करोड, ओ my God, 17 करोडमा जिरो कतिवटा हुन्छ हौ? अन्त 17 करोड दिने मान्छेको कमाइ चाहिँ कति छ यार दिनको? हप्ताको त लाख हो, हप्ताको कमसेकम 10 देखि 15 लाख कमाइ हुनुपर्छ होइन? दिनको 5 लाखभन्दा कम त कमाइ छैन होला। अन्त व्यापार कतिवटा ठाउँमा कतिवटा कारखाना छ, हिराको व्यापारी होला पक्का पनि, सुनभन्दा त ठुलो नै हो, ठुलो हुनु पर्यो व्यापार होइन। अहिले त सुन पनि आसमान छुएको छ, हिराको व्यापारी हुनुपर्छ उहाँ। अन्त उहाँको ब्याङ्क ब्यालेन्स त कति मिलियन खरब कति बिलियन सिलियन के के जाति भन्छ नि त्यस्तो होला है। अन्त 17 करोड दिँदाखेरि चाहिँ केमा लगेर दिनुभएको थियो तपाईँले? कस्तो कलरको ब्यागमा दिनुभएको थियो? हातमा त अट्दैन होइन, गाडीमा लगेर जानुभयो होला, कसले बोकेर लिएर जानुभएको थियो? तपाईँले आफै त बोक्नु भएन होला। चेकमा दिनुभयो भने कुन चाहिँ चेक हो? ब्याङ्कबाट ट्रान्सफर गरिदिनु भएन भने कुन चाहिँ ब्याङ्कबाट ट्रान्सफर गरिदिनु भयो, कुन चाहिँ खाता नम्बर, ब्याङ्क खाता नम्बर त कसले भन्छ र भन्नु पर्दैन होइन, कुन चाहिँ ब्याङ्कबाट ट्रान्सफर गरिदिनु भएको थियो र दिने मान्छेको कमाइ कति छ? तपाईँ के काम गर्नुहुन्छ मलाई 17 करोड दिने मान्छेको? हाँ, अरूलाई आरोप लगाउनु, अलिक सुहाउने पताउने आरोप लगाउने हो क्या, हाँस उठ्दै नहसाउने हो, जोक नभन्ने हो, जोक नभन्ने क्या। अन्त तिमीहरू आइमीहरू छ नि जतिजना पनि यो कुरालाई पत्ताएर बसेर चाहिँ तुलसालाई गाली गर्ने आइमीहरू छ नि, त्यो संसारमा म जस्तो व्यापारी कोही पनि होइन। यो संसारमा सब जतिजना लेडिजहरू व्यापार गर्छ त्यसलाई सबैले सिकाउने चाहिँ मै हो भनेर खुब धाक लगाउने एउटा आइमी छ। त्यो आइमी जस्तो अलक्षिना आइमी झन् मलाई कोही लाग्दैन, त्यसले जति नै ठुलो व्यापार गरे पनि। किन थाहा छ? त्यसले यति भगवान् पुज्ने भन्छ होइन, तर तुलसा सिस्टरको जब अलिकति केही यता डिस्कस भिडियोहरू आयो भने उसले उता भिडियो बनाउनु थालिहाल्छ। भिडियो बनाएर उसले गाली दिएर होइन, मैले त भनेको थिएँ नि नराम्रोको फल यसरी देख्नु पाउँछ, यी झलझल देख्नु पाउँछ यसरी भन्छ क्या। अरूको लागि कहिले त्यस्तो भन्नु हुँदैन, हामीलाई त भन्नु आउँदैन, कसरी भन्नु आउँछ हौ? यस्तो व्यापारीले त एउटा व्यापारीलाई त सपोर्ट साथ गर्ने हो, हेल्प गर्ने हो, माया गर्ने हो। के खालकोहरू हो तिमीहरू त? अचम्म लाग्छ यार। कसैले त्यो इन्डियन त्यो के अरे, म पनि इन्डियनै हो है, कसैले त्यो इन्डियन उयो भरतको बुढी के अरे रबिना कि रुबिना, रबिना है होइन, उसलाई बोकेर आउँछ, सङ्गठन बनाउँछ, दिउँसो गठन बस्छ, फेरि नयाँ नयाँ के अरे साधुले खरनी बढी धस्छ भनेको जस्तै एउटा नयाँ साधु आएको थियो झन् एकचोटि त, आम्मामामामा कथा सुनाएर उहाँ नयाँ साधुले त झन् के भन्नु र, रबिनालाई लिएर आएर पुरै भिडियो कलमा अडियो सार्वजनिक गरिदिएर पुरै अडियो बाहिर निकालिदिएर उसलाई के थाहा हिजो अस्तिको नयाँ उता झन् भरतको कुरा पनि हालचालमै थाहा भएको थियो होला उनीहरूको डिस्कस पर्दा होइन। आम्मा कम गरेको छ तुलसालाई, को कोले भन्दै एउटा एउटाको नाम त कोही एकल महिला हो, कोही रातभरि क्लबमा एउटा हातमा सिगरेट एउटा हातमा वाइन लिएर बस्ने, भिडियो पनि त्यसरी नै बनाउने। एउटा संसारमा म जस्तो बिजनेस गर्ने कोही पनि छैन। एउटा चाहिँ नयाँ साधुले खरनी त बढी धस्छ, त्यो एउटा चाहिँ होइन। अन्त यो छ नि अलिक पताउने कुराहरूमा डिस्कस गर्नु क्या, यस्तो नभएको कुरामा डिस्कस नगर्नु है, बाँच्नु दिनु क्या, बिचरालाई बाँच्नु दिनु, छोडिदिनु हौ। अब त तपाईँहरूले साथ सपोर्ट दिनुपर्ने। हेर्नु नेपालमा जे भयो भने उसले अगाडि पनि उभिएर कस्तो मजाले बोलिदिन्छ आफ्नो ठाउँको बारेमा। भन्नु त तपाईँहरूलाई अलिकति माया लाग्दैन आफ्नो चेलीबेटीको? जहाँ यहाँबाट छोडेर यहाँ पनि स्टाफ राखेको छ, त्यत्रो काम चलिरहेको छ, उता बाहिर पनि कतिजनाको घर चलिरहेको छ उहाँले स्टाफ राखेर। भन्नुहोस् त, त्योहरू तपाईँहरूले सोच्नु भएको छ, बुझ्नु भएको छ? कति हेर्नु नसकेको हौ। फेरि उहाँलाई आरोप लगाउनेको क्यारेक्टर एकजनाको पनि सही छैन। घर सम्हाल्नु नसकेर छोडिएका आइमीहरू, छाडा गाई भएर ढिन्ने आइमी, म जस्तो बिजनेस गर्ने कोही छैन भन्ने आइमी, त्यस्तो त्यस्तोहरू मात्रै छ क्या। कुरा बुझ्यो नि? तुलसा सिस्टरले त छोरीको अनुहार हेरेर मात्रै होला हौ बिचरा ढल्दै उठ्दै ढल्दै उठ्दै गरेको। छोरीलाई अब हेर्ने कोही छैन होइन, भविष्य त बनाउनु छ, बाउ पनि मरिहाल्यो होइन, अब यो के अरे यसको लाइफ त मैले नै बनाउनु पर्छ होइन, म ढलेर हुँदैन, यसरी उठ्नुपर्छ भन्दै बार बार उठेको होला जस्तो लाग्छ मलाई त। म पनि महा आरिसे छु, तपाईँको थाहा छ? तपाईँको आरिस नगरेको भएदेखि त मलाई पनि कहाँ इन्स्टाग्राममा चिन्थ्यो, फेसबुकमा चिन्थ्यो, 7वटा आइडीमा चिन्थ्यो, चिन्दैन थियो नि। तपाईँको आरिस गरेर मैले पनि केही बेच्नु, केही कपडा सपडा राख्नु, यताउति मेकअपको सामान भयो, गरगहना भयो होइन, तपाईँको कारणले गर्दा म त महा आरिसै पो छु त। म त यस्तो खालको आरिस गर्छु, त्यो अरूलाई देख्दा देख्दा आरिसले चाउरेर मर्ने आरिस चाहिँ गर्दिनँ। तपाईँलाई देखेर चाहिँ मैले केही सिकेको हो क्या, त्यही कारणले गर्दा तपाईँलाई कसैले केही भन्यो भने मलाई नराम्रो लाग्छ क्या। तपाईँलाई नराम्रो भन्ने आइमीहरूको त बुद्धि चाहिँ सबै तलै थुप्रेको होला जस्तो लाग्छ, माथि बुद्धि हुनेले त भन्दैन तपाईँलाई, भन्दै भन्दैन क्या। तपाईँ राम्री हुनुहुन्छ, तपाईँलाई प्रपोज राख्ने पनि एकदम धेरै होला होइन। अब कस्तो घिनलाग्दो घिनलाग्दोलाई त राख्छ भनेपछि तपाईँमा त केही त कमी छैन, हाइट, बोली हो कि होइन, ड्रेसअप कस्तो त राम्रो हुनुहुन्छ। अन्त हामीलाई त लोभ लाग्छ तपाईँलाई देख्दा, अन्त त्यसले पनि होला। अन्त तपाईँलाई आरोप लगाउनेहरू कोही डल्ले, कोही डुल्ले, कोही चेप्टे, कोही नेप्टे, कोही घिनै लाग्दो, कोही हेर्दै भूतको रोल देला जस्तो होइन, त्यस्तो त्यस्तो छ। त्यही कारणले गर्दा पनि तपाईँको आरिसले हो। र 17 करोड दिने मान्छेलाई चाहिँ कमाइ, ब्याङ्क ब्यालेन्स, बिजनेस, कति बजी कहाँनिर लिएर केमा हालेर आएको थियो 17 करोड, त्यो सबै चाहिँ पत्ता लगाउनु भन्नुहोस्। कानुनले यसरी यस्तो मजाले पत्ता लगाइदिन्छ कि अब कानुन फेरि खतरनाक कानुन छ होइन। कानुनले पनि त अब तपाईँलाई त धुर्कै आएको रहेछ दोकानमा आएर आएर, अब तपाईँलाई कतिको साथ दिन्छ कानुनले है, त्यहाँबाट थाहा हुन्छ। तपाईँले यही कुराहरू चाहिँ राख्नु न, तपाईँलाई पैसा दिने मान्छेको व्यापार, ब्याङ्क ब्यालेन्स, अघि मैले सुरुमा भने नि, हौ त्यस्तो त्यस्तो ठ्याक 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 हेरेपछि थाहा पाएँ।
तर यो 6-7 महिना लाग्छ र यस्तो चिजको लागि। लत्तारिरहेको छ, लत्तारिरहेको छ, सबै बन्द गरिदिरहेको छ। तपाईँहरूको आश छ उसले आफ्नो तर्फबाट उनीहरूले जे जे मागेका छन् उसले त गरिरहेछ त, उसले त आफ्नो दिइरहेको छ त, सबै कुरा साथ दिइरहेको छ त, किन यति ढिला, किन अड्काइराखेको छ? एउटा फ्रीको सामान पाएन भनेर, डिस्काउन्ट गरेन भनेर यतापट्टि कति साह्रो बिकाउ, कति धेरै पैसा पेलिरहेको होला त भन्नु त। यस्तो प्रहरी किन्न सक्ने, यस्तो स्ट्रङ मान्छेलाई यसरी दबाउन सक्छ भने बोल्न नसक्ने मान्छेलाई कति गाह्रो होला है। तपाईँहरूले यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ तुलसा कति स्ट्रङ छ नि। जति स्ट्रङ भयो त्यति धेरै पावरफुल मान्छे भेला जम्मा गरेर उसलाई चाहिँ दबाउन खोजिरहेको छ। सबैजनाले सपोर्ट गरिदिनुहोस्।